मा छिरेछु ट्याङ्की सरसफाइ। यस्तो फोहोर छ नि, यस्तो पानी हामीले युज गरिरहेको छु ल, यस्तो फोहोर। आज चाहिँ यो दुइटै ट्याङ्की ल हेर्नुहोस्, यस्तो फोहोर ट्याङ्की यस्तो सफा भएछ। ल ल ल हेर्नुहोस्, यस्तो फोहोर आएछ तलतिर, हेर्नुहोस् त ट्याङ्की सफा भयो एउटा। अब यो सफा गर्नु छु नेक्स्ट। यसलाई हेर्नुहोस् तल फोहोर, यस्तो फोहोर निस्किन्छ। ट्याङ्की भनेको दुई दुई महिना तिन तिन महिनामा सफा गरिरहनुपर्छ क्या। ल चाहिँ सफा भयो। अब यो सफा गर्छु। अस्ति दुई महिना गरेँ, दुई महिना अगाडि गरेको थिएँ, फेरि गर्दैछु। यस्तो फोहोर आउँछ तपाईँको। यो चाहिँ इनारको भयो अहिले सफा गरेको। यतापट्टि चाहिँ तपाईँको मेलम्ची पानीको ट्याङ्की हो। यसमा चाहिँ अस्ति मात्रै सफा गरेको, त्यति फोहोर नहुन सक्ला, हुन्छ नि। दोस्रो ट्याङ्कीको लास्टको पानी हामीले जुन मेलम्ची पानी भनेर जुन भरिरहेको छ ट्याङ्कीमा, त्यसको पनि यस्तो फोहोर हुन्छ। हेर्नुहोस्, 2 महिना मात्रै भयो मैले सफा गरेको, ल त्यही पनि यस्तो फोहोर। त्यही भएर हामीले पानीलाई चाहिँ ट्याङ्कीलाई चाहिँ हेलकेल चाहिँ गर्नु हुँदैन। पानी भरिरह्यो भनेर हामी ढुक्क पर्नु हुँदैन। त्यही भएर टाइम टाइममा आफूलाई समय भएको टाइममा यसो सफा गरिहाल्नु पर्दछ। यसैले मैले आज समय भएकोले दुइटै ट्याङ्की सफा गरेँ। ल आजको शनिबारको काम मेरो यही हो। हस् त सबैलाई नमस्कार र सबैलाई यो मेरो ट्याङ्की सफाइ राम्रो भएको छ भने लाइक एन्ड सेयर गरिदिनुहोस्, अनि तपाईँहरूले पनि यसरी सफा गर्नु सक्नुहुनेछ। ल हस् त।